भित्र हिँड्नुहोस् तपाईँ।
जान्छु भित्र, तर जवाब दिनुस्।
तपाईँले के जवाब दिनु?
मिडियाको अगाडि जवाब दिनु।
म
पैसा कति खाएको?
युवराज सर, रिपोर्टर गर्दाखेरि उहाँ युवराज सफललाई अनुमति लिनुपर्ने अरे।
पत्रकारमाथि हात हाल्न पाइन्छ? मसँग मलाई भने हो, अरूलाई भनेको भने किन चुप लाग्ने? बोल्न पाउनु म।
एक्टिङ गरिरहेछन् कि रवि ठिक छ भन्ने कुरो उनीहरूको आत्मालाई थाहा छ बिचरा, तर पार्टीको पाबन्दी, दाई भाउजूको आदेश, पार्टीले मलाई कारवाही गर्छ भन्ने डर, भोलि त्यहाँनिर वडा अध्यक्षको मात्रै भने टिकट पाइएला, अहिले फेरि चाहिँ यसो पार्टीलाई सपोर्ट गरेन, पार्टीले भने मानेन भनेदेखि, रविलाई गाली गरेन भनेदेखि त भोलि वडा अध्यक्षको टिकट नै पाइँदैन, भोलि संसदको टिकट पाइएन, पार्टीले कारवाही गरिदिन्छ भनेर डरले मनमा त्यो रविलाई गाली गर्ने व्यक्तिहरू एक फेरि आँखा चिमेर सोध्नुहोस् कि रविले गल्ती साँच्चीकै गरेका छन् कि के गरेका छन् होइन।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही भएर म तिनीहरूलाई भन्छु, जो जसले रविको विरुद्ध भनौँ न चितवनमै बसेर रविको विरोध गरिदिनु भएको छ, तनहुँमा बसेर तपाईँको चाहिँ नि हाम्रो स्वर्णिम वाग्लेको विरोध गरिदिइरहनु भएको छ, जो जसले चाहिँ नि उता चाहिँ नि बाह्रमा बसेर चाहिँ नि हाम्रो अर्को चाहिँ रमेश खरेल हुनुहुन्छ होइन, यी अब राष्ट्रिय स्वतन्त्र पार्टीका, जो जसले रविको विरोध गरिदिइरहनु भएको छ नि, रविको उहाँले भोट बढाइदिइरहनु भएको छ। किनकि रवि म त उहाँलाई दाइ नै भन्छु, उमेरमा हामी एक दुई महिना दुई पाँच महिना तल माथि छौँ होइन। रवि सर, रवि दाई, उहाँको विचारलाई माने हो, उहाँको एउटा बौद्धिकतालाई माने हो, उहाँको जोस हिम्मत र आँटलाई माने हो। त्यही भएर चाहिँ नि उहाँको जित सुनिश्चित छ, कसैले काहीँ केही गर्न सक्दैन।
हस्, धन्यवाद विनय सर, धन्यवाद सर।
अन्तिममा केही गर्न सकेनन् भनेदेखि यिनीहरूले फेरि पनि त्यो कलौटे त्यो के नाम के अरे त्यो उहाँले फेरि पनि एउटा अर्को मुद्दा हाल्नु बेर छैन होइन।
युवराज सफलजी,
रविको नागरिकता त पाए ठिक छ, पासपोर्ट पनि भएछ, त्यो मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, नागरिकतामा साइन गरेको त्यो छ नि मसी, त्यो मसी इन्डियाबाट आएको थियो रहेछ हजुर,
के व्यक्तिहरूले उहाँलाई चाहिँ उहाँको दारी लामो भयो भनेर नि मुद्दा हाल्ने भन्ने कुरो भइरहेको थियो।
दारी दारी पाल्न पाइन्न भनेर भन्ने खालको कुरा हुन्छ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
त्यही भएर कोही चिन्ता गर्नु पर्दैन। पवित्र लामाकै कुरा आएको छ यहाँनिर, पवित्र बहिनी, मेरी चेली, मेरी ऊ चाहिँ नि भनौँ न हाम्रो संस्थाको एउटा चाहिँ ऊ र यो परिवर्तन मिडियाको सञ्चालिका होइन, र त्यो चाहिँ भनौँ न युवराज सफलले त्यहाँ जुन लेख्नुभयो, स्ट्याटसमा लेख्नुभयो, भर्खरदेखि मैले थाहा थिएन मलाई होइन, तपाईँले पढाइदिनु भयो, खुसी पनि लाग्यो। र परिवर्तन मिडिया कसरी चल्यो, परिवर्तन मिडियामा कति दुःख थियो, परिवर्तन मिडियाका क्यामेराहरू बन्दकी राखेर हामीले पशुपति आर्यघाटमा लास पोलेका छौँ सर। यदि लामो समयसम्म परिवर्तन मिडिया किन चलेन? 3-4 वर्ष अगाडि हामीले परिवर्तन मिडिया चाहिँ हामीले सुरुवात गरेका, 4-5 वर्ष भयो होला। बिचमा हाम्रा दुईवटा क्यामेरा थियो, एउटा चर्चित अभियन्ताले एउटा क्यामेरा दिएर गायब बनाइदियो, अर्को एउटा सानो क्यामेरा हामी बोकेर हिँड्थ्यौँ, जुन एउटा पवित्रले बोक्थे, त्यो क्यामेरा पटक पटक हामीले चाहिँ यो भनौँ न पशुपतिमा लास जलाउँदाखेरि पैसा नपुग्दाखेरि हामीले डिक राख्यौँ, अनेक गऱ्यौँ। त्यसरी गर्दाखेरि परिवर्तन मिडिया बिचमा ग्याप भएको भनेपछि परिवर्तन मिडियाको बारेमा त्यो भनौँ न युवराज सफल जुन उहाँले चाहिँ एउटा के अरे रवि लामिछानेको के अरे प्रवक्ता सर्वक्ता लेख्नु भएको छ, यो विषयमा चाहिँ फेरि म अलिकति चाहिँ फेरि उहाँसँग चाहिँ मैले चाहिँ एउटा फेरि भेटेर कुरा गर्नुपर्ने भएको छ।
हस्, धन्यवाद विनय सर। बस गर्न चाहिरहनु भएको छ।
अर्काले जे पाए त्यो नलेखिदिनु क्या, अर्काले जे पाए त्यो नभनिदिनु क्या। तपाईँले भन्न आउँछ तपाईँको लाइफ पछाडि पछाडि यो भन त्यो भन यसरी बोल यस्तो गर भन्ने सिकाउने कोही कानुनविदहरू छन् भन्दैमा तपाईँ एउटा जाबो एउटा कसैको फर्म दर्ता गरिदिने, कसैको केही दर्ता गरिदिने, मिलाइदिने एउटा व्यक्ति हो, त्यही काम गरेर खानुहोस्। यहाँ ज्ञानेन्द्र शाहीलाई पनि धेरैले परिचालन गरेर मार्नेसम्म पनि खोजेको थियो त्यो बेलामा। त्यस्ता खालका व्यक्तिहरूबाट चाहिँ भनौँ न एउटा परिचालित नहुनुहोस् र राम्रोसँग आउनुहोस्।
हस् विनय सर, आज भिडियो धेरै लामो भएको भएर धन्यवाद दिन चाहन्छु तपाईँलाई।
नागरिकको हिसाबमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा नागरिक बनेर बस्नुहोस्। नागरिक बनेर बाँच्दाखेरि साँच्चीकै खुसी र आनन्द लाग्छ। कसैबाट परिचालित पनि नहुनुहोस्, तपाईँ आफ्नो मनबाट, आफ्नो मस्तिष्कबाट, आफ्नो विचारबाट परिचालित हुनुहोस्। त्यो जतिको पवित्र, त्यो जतिको राम्रो काम केही पनि होइन। हेर्नुहोस्, मैले भने उहाँलाई होइन। त्यही भएर चाहिँ नि अब यो मुद्दाको विषयमा चाहिँ पवित्र लामाले जे गरेका छन् ठिक गरेका छन्, ठिक छ, सहौँला व्यवहार होला। पवित्रसँग हामी लगायत लाखौँ दाइ भाइ दिदीबहिनीहरू के पक्कै पनि हुनुहुन्छ होइन। अब एकपल्ट कोही न कोहीले मुद्दा हाल्नु पर्थ्यो, जसलाई पनि मुद्दा हालिदिन्छु, मुद्दा ए त्यसले त मुद्दा हाल्छ, त्यसले त मुद्दा हाल्छ बोल्नु हुँदैन भनेर डराएर अथवा अलिकति अप्ठ्यारोमा त्यस्तासँग के चल्नु।
दर्शकवृन्द नमस्कार। यतिखेर चर्चित व्यक्तित्व हाम्रो छेउमा आइसक्नु भएको छ। बेवारिसे व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ।
9 वर्षदेखि बेवारिसे लास, जलेका लास, कुहिएका लासहरूसँग नजिक रहेर ती लासहरूलाई माया गर्दै मृत्युसँग खेल्दै आएकी एउटा चेलीको रूपमा मैले चिन्छु उसलाई होइन।
हजुर,
भनेपछि एउटा राम्रो पत्रकार पनि हो, राम्रो नेता पनि हो, युवा नेत्री, ऊ एउटा स्पष्ट वक्ता हो र कोही कसैलाई पनि समस्या पीडा परेको देख्न चाहिँ सक्दैन ऊ, र बरु आफूलाई समस्या परे पनि ऊ अरूको समस्यामा
कुनै पनि महत्त्वपूर्ण काम गर्न आँट्नु हुनुभन्दा पहिला, काम गर्नुभन्दा पहिला चाहिँ तपाईँसँग चाहिँ सल्लाह विमर्श गर्नुहुन्छ भन्ने सुनेको थिएँ होइन, सत्य हो यो?
उसले मलाई अभिभावक मान्छन्, म पनि उसलाई एउटा आफ्नो, अब उसले मलाई गुरु पनि भन्छन्, एउटा अभिभावक पनि भन्छन्। उसले मलाई दाज्ने चाहिँ उसको आमासँग हो, ऊ आमालाई एकदम माया गर्ने मान्छे होइन। अनि उसले चाहिँ भनौँ न त्यो चाहिँ सही कुरा हो, उसले अब के गर्ने कसो गर्ने होइन भन्ने कुरा उसको, किनकि उसको दुःख मैले देखेको छु, उसको आत्मीयता मैले देखेको छु होइन।
हजुर,
त्यही भएर उसको चाहिँ मेहनत, उसको त्यो लगनशीलता देखेको छु। त्यस्ता खालका केही भनौँ न कुराहरू गर्नु पऱ्यो भनेदेखि उसले मलाई चाहिने जानकारी गराएकी हुन्छ। त्यो चाहिँ
भनेपछि यो विषयमा पनि तपाईँसँग सल्लाह भएको थियो उहाँले मुद्दा हाल्नुभन्दा पहिला, यसरी बुझौँ हामी?
सल्लाह त भइहाल्छ त, कुरा भइहाल्छ नि। अझ यो मैले त पहिल्यै हालिदिनु पर्ने हो कि मुद्दा, अरू अरू व्यक्तिहरूले पनि हालिदिनु पर्ने, जसलाई पनि पुलिस, तपाईँले कसको कुरा गरे, युवराज सफलकै कुरा गरे होइन त।
के भन्नुभयो त्यतिखेर उहाँले? हजुर हजुर,
ती अब युवराज सफल उनी पनि एउटा नागरिक
होइन, मैले मेरो प्रश्न अलिकति भएन जस्तो बुझ्नु भएन। जस्तो जतिखेर उहाँले तपाईँसँग सल्लाह विमर्श गर्दाखेरि होइन, त्यतिखेर तपाईँहरूले के भन्नुभएको थियो? हालिदिनु भन्नुभएको थियो या के थियो त?
होइन। मैले भनिनँ तपाईँलाई, भर्खर पनि भने त, युवराज सफललाई पवित्राले नहाले पनि होइन, अरू कोही व्यक्तिले चाहिँ पहिल्यै हालिदिनु पर्छ कि होइन।
तपाईँ पनि हाल्नुहुन्थ्यो यसको मतलब?
अब मसँग त उहाँको भेट पनि भएको छैन, मैले उहाँसँग कुरा पनि गर्न पाएको छैन, उहाँलाई देख्छु होइन, मलाई भेट्न मन लागेको थियो। म तपाईँहरूसँग पनि धेरै पटक भनेँ, लु न एकपटक मलाई भेट्न मन लागेको छ सर, कहाँ भेट्न सकिन्छ भने
किन उहाँको तपाईँ यति ठुलो फ्यान हुनुहुन्छ कि किन उहाँसँग भेटेर चाहिँ एकचोटि कुराकानी सम्झाउन खोज्नु भएको हो कि के हो?
होइन। रवि लामिछाने यार आज संसारले सम्झाउन त म त्यो सम्झाउने विज्ञ होइन, एकपटक हेर्न जाने मन लाग्यो, नजिकबाट हेर्न मन लागेको थियो क्या, नजिकबाट।
ए, फेस टु फेस।
हामी कहिलेकाहीँ पहिला पहिला हामी हुन्छ नि प्लेन उडेर आउँथ्यो, हाम्रो घर त्यो प्लेन आउने ठाउँबाट अलिकति पर हो नि त। ओहो प्लेन, अनि शनिबारको दिन बिदाको दिन एक दुई क्लासमा पढ्ने दाईहरूले हामीलाई बोकेर चाहिँ प्लेन नजिकबाट हेर्नको लागि चाहिँ के होला त यो भन्ने जस्तो लाग्थ्यो। अनि राजालाई पनि हेर्नलाई नजिकबाट हेर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो होइन। रवि लामिछाने आज विश्वले त्यत्रा 3 करोड नेपालीभन्दा चाहिँ नि भनौँ न भएकाहरूले पनि ओहो केही गर्छ यो मान्छेले, आश लाग्दो युवा हो, केही गर्छ होइन। रवि लामिछानेसँग बसेर सेल्फी खिच्नलाई ओहो यी भगवान्ले मान्छे बनाए अथवा मान्छेले भगवान् बनाए आफ्नो ठाउँमा छ। रवि लामिछानेलाई कतिपय व्यक्तिहरूले के भनौँ न कतिपय त्यो 12 भाइ 13 भाइ भन्छन् नि, भगवान् तिम्रा भगवान्ले यसो भने, तिम्रा भगवान् के अरे रिसाउँदो रहेछन् भनेर लेखेर म देख्छु। खास ती 12 भाइ भन्ने व्यक्तिहरूले नै रविलाई भगवान् बनाएको हो, जनताले भगवान् बनाएको होइन। जनताले त आस्था राखेको हो रविप्रति, जनताले त एउटा सद्भाव राखेको हो, जनताले त यी नेताहरूले के पनि गरेनन्, एउटा गर्ने जुझारु स्पष्ट एउटा केटा आएको छ, त्यो केटाबाट अब चाहिँ के हुन्छ कि भनेर भर गरे हो जनताले। जनताले भगवान् बनाएका होइनन्, भगवान् बनाउने रविका विरोधीहरू नै हुन्। हेर्नुहोस्, जो जसले रविको विरोध गर्छ रविलाई भगवान् बनाएका तिनीहरूले हुन् है। त्यही भएर चाहिँ नि हामी सबैको आशाको केन्द्रबिन्दु हो। रवि लामिछानेलाई पनि मुद्दा हालिदिने कस्तो मान्छे रहेछ त, एकपटक नजिकबाट हेर्न पाए हुन्थ्यो जस्तो भएर चाहिँ नि मैले तपाईँहरूलाई एकपटक हेरौँ नि त, भेटौँ त्यो मान्छे होइन, कुन कहाँ चाहिँ नि बाटोबाट आएको रहेछ त, यसलाई भनौँ
होइन, चन्द्रमाबाट आएको जस्तै कुरा गर्नुभयो त तपाईँले।
होइन त। अनि यसो हेर्नुहोस्, राम्रो हेर्नुहोस्, देशको भोलिका दिनमा उसकै लागि बोलिदिरहेको हो।
भनेपछि के उहाँ पृथ्वीमा जन्मेको व्यक्ति होइन र? तपाईँ पनि कस्तो हँसाउनुहुन्छ।
रविले गरिरहेका कुराहरू, रवि लामिछानेले उठाइरहेका मुद्दाहरू, उठाइरहेका विषयवस्तुहरू, युवराज सफल उसको बाले दुःख पाए, उसले दुःख पायो भने मतलब मेरा बाहरूले दुःख पाए यी राजनीतिक कारणले गर्दाखेरि, यी राजनीतिक पेरीफेरीको कारणले गर्दाखेरि हामी जस्ता युवराज सफल, म, तपाईँ अथवा अरू जस्ता व्यक्तिहरूको बाहरूले पाए दुःख, हामीले दुःख भोग्दैछौँ। अब हाम्रा परिवार, हाम्रा सन्तति, हाम्रा सन्तानले दुःख नपाउन् भन्ने खालको चाहिँ एउटा सबैको लागि बोल्दै हो। रवि लामिछानेले उठाएको मुद्दा मिडिया, घर, परिवार, कृषि क्षेत्र, विद्यार्थी, स्वास्थ्य सबैको लागि राम्रो होस् भनेर चाहिँ उसले एउटा यी राजनीतिक दलका व्यक्तिहरूबाट 33 वर्षसम्म भएन। हेर्नुहोस् त, आज 80 साल, आज 1 गते 33 वर्षसम्म के पनि भएन। अब के नयाँ गरौँ भनेर 6 महिनामै जनताले त्यत्रो विश्वास गरेर 20 सिट जिताएर पठाएको, 8 लाखभन्दा बढी भोट आएको समानुपातिक होइन।
हिजो तपाईँहरू कतिखेर जानुभयो चौकीमा
भनेपछि हिजो हामी दिउँसो पुगेका थियौँ।
दिउँसो?
अनि
त्यहाँको विवरण बताइदिनु, के के भयो त्यहाँ त्यतिखेर?
होइन त्यहाँ चाहिँ नि अब गयो, अब त्यहाँ कुरा भयो सरहरूसँग, साहबहरूसँग कुरा भयो, अनि एसएसपी साहबसँग पनि कुरा भयो होइन, यसो यसो हो, यसरी उ गर्नु पऱ्यो भन्ने खालको। अनि को हो भनेपछि युवराज सफल भन्ने कुरा गरिन् पवित्राले। अनि गएर चाहिँ नि एउटा उजुरी दिउँ होइन भनेर चाहिँ उजुरी दिए। अब के गल्ती गरेन, किनकि पोजिटिभ हुनुहुन्छ, हुनु परेन।
उहाँहरू पोजिटिभ हुनुहुन्छ।
नागरिकले नागरिकलाई भनौँ न, मैले मुद्दा नखेप्या भएर मैले हाल्दैछु दुई चारजना विरुद्ध। साइबर क्राइममा म भित्र बस्दाखेरि मलाई बाहिर भनौँ न कुन कुन मिडियाले कति कति लेखेका छन्, कुन कुन फेसबुकमा बाहिर युके र अमेरिकाबाट कता कताबाट कसले के के लेखेका छन्, त्यहाँ छन् एक दुईजना व्यक्तिहरू जसले मलाई पत्ता साफ बनाएर मार्न खोजेका थिए, ती व्यक्तिहरूलाई पनि म हाल्छु, हाल्न पऱ्यो, मैले नै हाल्न बाँकी छ। सामाजिक सञ्जाल चलाउन जानेको छु, मेरो फेसबुक छ भन्दैमा मैले अरूको मानहानि गरेर लेख्न पाइन्न, अरूको मानहानि गरेर बोल्न पनि पाइन्न। हेर्नुहोस्, इज्जतै नभएको व्यक्तिको पनि, इज्जतै नभएको व्यक्तिको पनि इज्जत हुन्छ, इज्जतै नभएको व्यक्तिको पनि इज्जत हुन्छ होइन।
यसो भन्दै गर्दाखेरि त सुन्नु,
पवित्र लामा त एउटा सामाजिक सेविका हुन्, मैले देखेको होइन। उनी काठमाडौँ आएदेखि सामाजिक निडर नारी, सामाजिक अभियन्ता, उनी एउटा पार्टीको, कुनै पार्टीको एउटा चाहिँ एउटा युवा नेत्री पनि हुन् होइन।
सामाजिक अभियन्ता पनि हो उहाँ, निडर नारी पनि हुनुहुन्छ उहाँ।
र उनी चाहिँ केही कुरा गर्नु भनौँ न, एउटा हामी एउटै संस्थामा बसेर व्यावहारिक लास व्यवस्थापनमा बसेर हामी भनौँ न एउटा चाहिँ एउटा सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भनेर गरिरहेको व्यक्ति हो।
उसले त्यत्तिकै हो हामी गयौँ, गएपछि उसको पनि त केही इज्जत छ, उसको पनि आज आउँछ। अनि युवराज सफल अब भाइ नै होला नि मेरो त है, उमेरमा होइन, अब 35 वर्ष पुग्यो, उनको पछाडि उनले बोलिरहेका कुराहरू होइन, यहाँ थिए पहिला कुनै समयमा ज्ञानेन्द्र शाहीलाई प्रयोग गरेर चाहिँ नि आफू हाइलाइटमा आउने खोज्ने खालका व्यक्तिहरू पनि थिए, कोही अधिवक्ताहरू थिए, कोही कहाँ थिए, कोही के थिए, सब बुझ्छु नि म होइन।
भाइ नै होला, 35 वर्ष पुग्यो भन्नुहुन्छ उहाँले।
म एक्कासी चाहिँ भनौँ न त्यत्तिकै अब आज युवराज सफलका प्रत्येक मुद्दा र केही विषय र उसले बोल्ने कुराहरूमा त्यही व्यक्तिहरूको गन्ध पाउँछु क्या म, उसले बोल्ने शब्दहरू त्यहीबाट मिसिया छ। किनकि ज्ञानलाई कसरी बोल्न सिकाउँथे, यसरी बोल्नुपर्छ, यो गर्नुपर्छ, यो भन्नुपर्छ, त्यो भन्नुपर्छ, म थाहा छ क्या। I know very well about that and I know very well about them होइन।
अङ्ग्रेजी राम्रो बोल्नु हुँदो रहेछ।
म इङ्ग्लिसको टिचर पनि हो सर होइन, म अर्नीको बोर्डिङ स्कुल पढाए हो, इङ्ग्लिस राम्रै बोल्छु र इङ्ग्लिसको टिचर पनि हो म।
ए
महेन्द्र शान्ति माध्यमिक विद्यालय आफू पढेको स्कुलमा मैले 8, 9, 10लाई मैले इङ्ग्लिस पढाएको हो, म बोल्छु। भनेपछि त्यो मैले चाहिँ भन्न खोजेको थियो, किनकि थाहा पाइन्छ क्या उनको पछाडि को होला नि के होला नि, तर विचार गर्नु पर्दैन। रविले उठाएका मुद्दाहरू के जनताको हित विपरीत थिए? रविले बोलेका कुराहरू, रविले यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो गरौँ है भनेर भन्न खोजिरहेका कुराहरू के त्यो युवराज सफल एउटा व्यक्ति अथवा युवराज सफल जस्ता अरू लाखौँ व्यक्तिहरूको हितको विरुद्ध थियो र? हाम्रा बाबुहरूले दुःख पाए राजनीतिक कारणले गर्दाखेरि पाए, हामीले दुःख पायौँ, तर अब हाम्रा सन्ततिले दुःख नपाउन्।
अब म तपाईँसँग एउटा प्रश्न
अब चाहिँ यो राजनीतिक पुग्यो, यी राजनीतिक दलका पुराना व्यक्तिहरू पुग्यो, के नयाँ गरौँ, युवाहरू आउन, नेपाली काङ्ग्रेसकै भए पनि माओवादीकै भए पनि अथवा चाहिँ भनौँ राप्रपा भए केही युवा र देशको लागि सोच्ने भ्रष्ट व्यक्तिहरूबाट हामी आजित भइसकेका व्यक्तिहरू के राम्रो गरौँ भनेर रविले आउँदै भनौँ न आउँदै गर्दाखेरि अनि त्यही रविलाई यता कतिबाट हालिदिने, त्यही रविलाई कहाँ नागरिकता खै त भएर हेर्नु चितवनमा कस्तो गरिरहेछन्, 10 पार्टी एक ठाउँमा मिलेर। आज रवि एउटालाई हेर्नुहोस् त कति सानो, गगन थापा, विश्वप्रकाश जस्ता व्यक्तिहरू हराउनुपर्छ है भनेर भोट माग्न गएका छन्, जो नेपाली काङ्ग्रेसका खम्बाहरू हुन्।
विनय सर, जस्तो हामी विषयवस्तुभन्दा अलिक फरकमा गयौँ होइन, मैले तपाईँसँग जुन प्रश्न गर्दैछु यो भिडियोको एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न यो सोध्नुहुन्छ या हुँदैन, कतिले मलाई गाली गर्नुहोला, तर मैले केही दर्शकहरूको कमेन्टबाट लिएको प्रश्न हो यो है।
हजुर
जसरी युवराज सफललाई काहीँ न काहीँबाट परिचालित छ भनेर यतिखेर भनिरहेको अवस्था छ, केही व्यक्तिहरूले आरोप लगाएका छैन, हामीसँग पुष्टि छैन, हामीसँग आधार छैन, हामीसँग यसको कुनै तथ्य प्रमाण छैन।
हो हो,
त्यसरी नै पवित्र लामालाई पनि कतैबाट परिचालित गरेको हो कि भनेर चाहिँ मैले कमेन्ट मार्फत देखेर यो प्रश्न तेर्स्याउँदैछु मैले,
छैन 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 छैन। कमेन्टमा जसले म सबै के मिडियाका सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु,
के पवित्र लामा कहीँबाट परिचालित हो?
परिचालित कहीँबाट केही पनि छैन होइन। अब त्यहाँ के युवराज सफलले चाहिँ भाइले के अरे मैले पनि त्यो अडियो सुनेँ, रविको डलर खाएर, रविको पैसा खाएर, रविको सपोर्ट गरे डलर खाएर भयो भन्ने खालको कुरा गरेर उनलाई डलर बाहेक पैसो बाहेक उनी केही पनि देख्दो रहेछन्। देशको स्थिति के भइरहेछ, मान्छेको स्थिति के भइरहेछ, जनता कहाँ पुगिरहेछन्, के हुन लाग्छ, देश कतातिर पुगिसक्यो, जनताले अब सुख पाउने दुःख पाउने अथवा चाहिँ एउटा देशको लागि राम्रो एउटा व्यक्ति, एउटा भिजन भएको व्यक्ति आउँदैछ, त्यो व्यक्तिलाई सपोर्ट गरौँ है, हामीले गर्नुपर्छ, ठिक हो, सहीलाई सही र गलतलाई गलत त भनिदिनुपर्छ नि त होइन। ल त्यो त्यति पनि उ गर्न भनौँ नि त्यो चाहिँ गर्न सके, त्यो त्यति एउटा ख्याल गर्न नसक्ने व्यक्ति होइन। त्यो भएर चाहिँ नि मैले त्यो अडियो सुन्दाखेरि चाहिँ नि तपाईँ रवि बाबाबाट परिचालित भनेर भएर चाहिँ मलाई पनि एकदम चाहिँ एउटा नमजा लाग्यो। आजसम्म रवि लामिछाने र पवित्र लामाको फेस टु फेस राम्रोसँग भेट पनि भएको छैन। सिधा कुरा जनतासँग चलाउँदाखेरि चाहिँ हाम्रो व्यापारिक लास व्यवस्थापनको लागि हामी टाइम टाइममा होइन हामीलाई बोलाउनुहुन्थ्यो, उहाँ पशुपतिमै आउनु भएको थियो रवि लामिछाने होइन। त्यो बेलामा चाहिँ एक दुईपटक फोटो खिचाएको छौँ भेटेर, र पवित्र लामाले रवि लामिछानेसँग भेटे पनि छैन अथवा उहाँको टिम अथवा कोही कसैसँग छैन। पवित्र लामाले कसैबाट परिचालित हुनुपर्छ? ऊ आफैमा एउटा सक्षम नारी हो, आफैमा एउटा बौद्धिक नारी हो, आफैमा एउटा निर्भीक केटी हो, आफै कुनै पार्टीको एउटा युवा नेत्री पनि हो, राम्रो एउटा सञ्चारकर्मी पनि हो होइन। ऊ उसको चाहिँ भनौँ न सञ्चार क्षेत्रको यात्रा नै 8-9 वर्ष 10 वर्ष भइसक्यो। ऊ राम्रो एउटा चाहिँ भनौँ रेडियो पत्रकारिता गर्दै आएकी केटी हो, दुःख बुझेकी केटी हो, दुःख जानेकी केटी हो, राजनीतिलाई नजिकबाट निहालेकी केटी हो, जनताको दुःख, जनताको चाहना, जनताको इच्छा, जनताको मर्का पिर उसले नजिकबाट अन्दाज गर्न सकेकी केटी हो, सक्ने केटी हो होइन। र जसरी उनले एउटा चाहिँ हिजो गएर चाहिँ मुद्दा हाल्नुपर्छ दाइ, मलाई त यसो यसो भनेपछि आरोप लगाएपछि भनेपछि होइन यो मान्छेले त पहिले अरू अरूले नै हाल्नु पर्थ्यो, हाल्न छन् भने मैले हाल्न छन् लाइन जाउँ है भनेर गएर चाहिँ मुद्दा हाले हो।
हजुर, जस्तो यो मुद्दा यतिखेर होइन देशमा के भइरहेको छ भने कसैप्रति चाहिँ अलिकति चित्त दुखाइ भयो या केहीमा मनमुटाव भयो भने मुद्दा हाल्ने प्रचलन आइरहेको छ।
यो हिसाबले चाहिँ समाज कतातिर गइरहेको छ जस्तो लाग्छ
होइन, यस्तो त्यस्तो होइन। मुद्दा हाल्ने प्रचलन भनेपछि
होइन? हामीले देखिरहेका छौँ विभिन्न सामाजिक
पछिल्लो होइन, अरूले के गरे, कसरी गरे, कहाँ गएर कोबाट परिचालित भएर भनौँ न मैले मुद्दा खेपेका मान्छे हो, रवि लामिछाने योभन्दा पहिले मुद्दा खेपेका मान्छे हो, कोबाट परिचालित छन्, कसरी परिचालित छन्, प्रष्ट पानी जस्तो भएर छर्लङ्ग हुँदाहुँदै पनि म चुप लाएर बसेको व्यक्ति हुँ, अथवा अरू चुप लाएर बसेका छन् होला, अथवा कतिले मुद्दा हालेका छन् होला, आफ्नो ठाउँमा छ। मैले भन्न खोजेँ पछिल्लो समयमा होइन, एकपटक फोन गर्नु त नानी, एकफेरि फोन गरौँ अनि युवराज सफललाई, अथवा मेरोबाट गर्दा नउठ्ने, अरूकोबाट पवित्राले पटक पटक फोन गर्दाखेरि नउठाइसकेपछि अनि एकपटक गएर चाहिँ नि अब एकपटक भेट्नु पऱ्यो नि त, उसमा प्रमाण छ भनेको छ होइन। अनि लौ त एकफेरि चाहिँ प्रमाण अब उनले के छ त भनेर बुझ्न खोज्या हो, फोन उठाएनन्, नउठाएपछि अब प्रहरीमा गएर सानो एउटा चाहिँ उजुरी दिएपछि अनि प्रहरीले बोलाएपछि त आउँछन् कि उनी, कानुन त मान्छन् कि होइन। हुन त जसलाई पनि म पुलिस बोलाइदिउँ, म तँलाई मुद्दा हालिदिउँ भन्दै हिँड्छन्, दुनियाँलाई मुद्दा हाल्छु भन्दै धम्काउँदै हिँड्नेलाई पवित्र लामाले मुद्दा हालिदिन्। अब त्यही भनौँ न, अब जे हुन्छ बस त्यहाँ गएर कुरा
अब के हुन्छ त भोलिको दिनमा? के उहाँलाई सजाय हुन्छ अब कि अब मिलोमातो हुन्छ या के हुन्छ त?
सजाय त होइन, कानुनभन्दा माथि त कोही पनि छैन, नियमभन्दा, तर उनले चाहिँ नि त्यो मिथ्याको आरोप लगाउनु हुन्थेन। तर रवि लामिछानेबाट परिचालित भइस्, अरूको पैसा खाएर उ गरिस्, अरूबाट परिचालित भएर चाहिँ मसँग सोधिस्, मसँग यस्तो गरिस्, यो गरिस्, अथवा यस्तो कुराहरू भयो भन्ने खालको चाहिँ उसले त्यस्ता खालका भनौँ न एउटा फोन, किनकि त्यो त अडियो त बाहिर सबैले सुने होइन, युवराज सफलले भनेको कुरो त पत्याउनु त कसले नै हो र फेरि होइन, तैपनि त्यो भन्दै नि त। भनेपछि अनि उनको मनमा भएको त्यो तुस छ नि के रहेछ त, हाम्रो मनमा पनि के रहेछ त भनेपछि त्यो चाहिँ सबैको अगाडि अथवा चाहिँ भनौँ न कानुन र प्रशासनभन्दा माथि त को पनि छैन नि, उहाँको अगाडि चाहिँ उहाँले के छ त प्रुफ ल्याउनु पऱ्यो। नभए पवित्र हामीसँग सल्लाह अथवा हाम्रो संस्थामा सँगै काम गर्ने हाम्रो चेली, हाम्रो मेरो बहिनी नानी भनेर हुन्छ र, यो सञ्चारकर्मी भनेर हुन्छ र होइन। भोलि उनले गल्ती गरेकी छिन् भनेदेखि पवित्रले पनि त भनौँ त्यहाँ त्यो के सजाय भोग्नु पऱ्यो नि त होइन र, यदि उनले साँच्चीकै हो अनि त्यो प्रुफ त के अरे त्यो युवराज सफलले देखाउनु परेन। त्यही भएर होइन दाइ मलाई त असह्य भयो, होइन दाइ भएन, त्यसले मलाई यसो भन्यो, अरूलाई भने जस्तो गरेर मलाई भन्यो होइन, के भन्यो, मुख छोड्यो, हात छोड्यो, के गर्यो, होइन मलाई त रविबाट परिचालित होइन, यो ए बाबा रविले परिचालनै गर्नु पऱ्यो भनेदेखि उसले बिचरा चाहिँ नि हामी जस्ता भुइँ मान्छेहरूलाई परिचालन गर्छन्, आफै विचार गर्नु न होइन। भनेपछि त्यसरी परिचालित
मुद्दा हालिसकेपछि उहाँको अभिव्यक्ति के रहेथ्यो तपाईँप्रति, के भन्नुभयो उहाँले जब मुद्दा हाल्नुभयो त्यतिखेर बाहिर निस्केर चौकीबाट बाहिर निस्किसकेपछि तपाईँसँग के कस्तो कुरा गर्नुभयो उहाँले पवित्रजीले?
उजुरी कसले पवित्रसँग नानी अब होइन उसलाई त अब के अब ऊ अब एकपटक यहीँ आउँछ, अब प्रहरी प्रशासनकै अगाडि चाहिँ नि उसँग भनौँ युवराजजीसँग के छ, यदि के छ भनेदेखि यहीँ आएर देखाउनुहुन्छ। मैले भनौँ कानुन बमोजिम ए हो रहेछ भनेदेखि म सजाय के भोग्नुपर्छ, के भोगौँला, सहौँला, व्यवहार होइन। होइन भनेदेखि त उसले त्यसरी भनिदिएर जहाँ पाए त्यही जसलाई पाए त्यसलाई भन्दै तँलाई के अरे धम्की दिँदै तँ एउटा परिचालित, तँ देखाइस्, तँ यसो गरिस्, तँलाई मुद्दा हालिदिउँ, मुद्दा हालिदिन्छु, म पुलिस बोलाइदिउँ रे।
तपाईँ दाइ भएको नाताले तपाईँ
अझ कति ठाउँमा त म पुलिस बोलाइदिउँ, ऊ भन्छ पुलिस उसकै खल्तीमा भएको, उसैले पालेर उही गर्ने मान्छे भने जस्तो म पुलिस बोलाइदिउँ, म पुलिस बोलाउँ भन्छ कति ठाउँमा। ए बाबा काम प्रहरी त्यस्तो खालको अन्डरस्ट्यान्ड त्यो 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 हुँदैन नि त्यसरी सर, कसैले पनि हुँदैन।
त्यो त गर्नु हुँदैन, हामी कानुनलाई सम्मान गर्नुपर्छ हामी।
तपाईँले कति ठाउँमा टिकटकमा देख्नु भएको छ नि होइन। हिजो यो कुरा चाहिँ हाम्रो हिसाबसँग नि भयो सर, प्रहरी भने त प्रहरी जनताको साथी होइन, जनतासँग प्रहरी भन्ने कार्यक्रम मैले आजभन्दा 18 वर्ष अगाडि रेडियोबाट चलाउँथेँ।
हो हो।
हेर्नुहोस्, जनतासँग प्रहरी भन्ने खालको चाहिँ एउटा अवधारणामा जनता र प्रहरी बिचको कोअर्डिनेसन राखेर, प्रहरी र जनता राखेर जनताले प्रहरीसँग भनौँ न एउटा चाहिँ भनौँ के सहकार्य भनेर चाहिँ हामीले यसरी जनतासँग प्रहरी भनेर चाहिँ कार्यक्रम गर्थ्यौँ। मैले गरेको थिएँ त्यसको होस्ट म रामदत्त जोशी भन्ने त्यो बेलामा डिएस साहब हुनुहुन्थ्यो, अहिले उहाँ केही नभए डिआइजी हुनुभयो होला कि कता हुनुहुन्छ होइन। उहाँ मेरो पहिलो रामदत्त जोशी, उहाँले हेर्नु भएको छ भनेदेखि उहाँ चाहिँ मेरो त्यो कार्यक्रमको जनतासँग प्रहरी भन्ने कार्यक्रमको पहिलो अतिथि। भनेपछि जनता र प्रहरी बिचको कोअर्डिनेसन, हामी त साथी साथी भनौँ, जनता र प्रहरी साथी साथी एकअर्काका सहयात्री भन्छौँ नि, साँच्चीकै हो। भनेपछि अनि जाने त्यहाँ कसैले के भन्यो भने म पुलिस बोलाइदिउँ, म खोज्नुको पुलिसलाई ल यार, अनि त्यसरी धम्काइदिनु, त्यसरी तर्साउने। त्यो उहाँको गाउँका नै त्यो के अरे
म सानोमा जस्तो म भन्नु आएछ, सानोमा जतिखेर चाहिँ बच्चालाई चित्त नबुझेको खण्डमा चाहिँ म बुवा बोलाइदिउँ,
भाउजू बोलाइदिउँ भने जस्तो, बाबु म दाइलाई भनिदिन्छु, म बालाई भनिदिन्छु होइन भने जस्तो, रुन्ची टाइपको बाबा आँट छ भनेदेखि पवित्रले गरे जस्तो गर्नु पऱ्यो नि त।
यो त रुन्चे टाइपको भन्ने हो।
उनले गइन्, मलाई चित्त बुझेन, मैले पटक पटक फोन गरेँ, मेरो फोन उठेन दाइ, उठेन। के त तपाईँसँग प्रमाण छ भने के प्रमाण हो भन्नुहोस् भन्दाखेरि उनले भन्नु सक्यो मेरो जा जा गरेर मुद्दा हाल्छ सार, जे गर्छस् गर, जा अदालत जा। हे बाबा, अदालत उनले मात्रै चिनेको, उनको मात्रै अदालत, न्यायपालिका के अरे शिवराज सफलको मात्रै, एक दुईजना अलिकति अधिवक्ता, अलिकति शालीन स्वभावका धूर्त अधिवक्ताहरू कोही एक दुईजना उनका पछि छन् दायाँ भन्दैमा के सबै चाहिँ नि के अरे भनौँ न के अरे चाहिँ उनले जे भन्यो त्यही हुनु त होइन, कि प्रहरी सङ्गठनै उनको हो त, प्रहरी सबैको जनताको हो होइन। भनेपछि उनले प्रहरीको म तँलाई प्रहरी बोलाइदिन्छु, जा मुद्दा हाल, जे गर्छस् गर, यो गर भनेर त्यसरी भन्न पाइन्न। रवि लामिछानेलाई उनले जसरी खोइरो खने नि, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को होइन,
भनेपछि अब यसरी बुझौँ, रवि लामिछानेलाई मुद्दा हाल्ने व्यक्तिलाई टक्कर दिने पवित्र लामा भनेर यसरी बुझौँ
त्यो चाहिँ नि एकदम गलत। टक्कर त त्यसलाई किन टक्कर दिने? पवित्राले किन कोहीसँग टक्कर लिनुपर्छ र?
होइन? पहिलोचोटि मुद्दा हाल्नुभयो नि त उहाँले त। अहिलेसम्म युवराज सफलजीलाई पनि मुद्दा हाल्नुपर्छ भन्ने व्यक्तिहरू धेरै आए, तर हालेनन्।
किन कोहीसँग हालेन?
हाल्ने व्यक्ति त हाल्ने एकजना महिला पात्र देखियो नि त यहाँ त होइन?
मैले हाल भन्दा हो, भन्दा ठिक छ, तैँले जे सोचिस् ठिक सोचिस्।
भनेपछि यसरी बुझौँ त अब।
यो मान्छेले पहिले अरू अरूले हाल्नु पर्थ्यो, यो मान्छे अराजक भइसकेको थियो। एउटा नागरिक हो, नागरिकले हामी पनि, हामी जस्तै एउटा नागरिक हो, उहाँ जस्तै हामी पनि हो, उहाँ जस्तै के अरे हामी जस्तै उहाँ पनि हो होइन। तैपनि उहाँ चाहिँ अलिकति मैले रविलाई मुद्दा हालेँ, रविको चाहिँ भनौँ न गृहमन्त्री खोस्यो, यो खोस्यो, सांसद पद खोस्यो, सभापति पार्टीको सभापतिबाट पनि खोस्यो भनेर उनी सान देखाएर साँडा बनेर हिँड्दै थिए। त्यो चाहिँ त्यो युवराज सफलको कारणले चाहिँ होइन क्या, रविले कानुन मानिदिया हो क्या, रविले कानुनलाई साथ दिएको हो क्या होइन।
ए
होइन भनेदेखि माथि सुन्नुहोस् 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 सुन्नुहोस्, त्योभन्दा पनि माथि कसैले तपाईँलाई उजुरी हालेर मुद्दा हाल्यो भनेदेखि त्यहाँ चाहिँ नि के अरे एउटा अर्को चाहिँ पनि त्यो एउटा के चाहिँ पनि हुन्छ क्या अरे क्या तपाईँको चाहिँ के अरे त्यो ऊ भन्छ चाहिँ के थुन्सेक भन्ने हुन्छ, त्यहाँ थुन्सेकमा पनि जान सकिन्थ्यो, अर्को आदेश ल्याउन सकिन्थ्यो।
अब म एउटा प्रश्न गर्छु ल तपाईँलाई विनय सर,
रवि आफै गृहमन्त्री थिए यार, आफै गृहमन्त्री थिए आफै, हेर्नुहोस् भन्दै हिँड्ने।
त्यतिखेर
अनि युवराज सफल जस्ता व्यक्तिहरू चाहिँ नि मैले शराब खाइदिएँ, यो गरिदिएँ, म युवराज सफल हुँ, हालिदिउँ मुद्दा, बोलाइदिउँ पुलिस, के जे गर्छस् गर भनेर गर्ने त्यो व्यक्तिलाई एकपल्ट कानुनको सबक चाहिँ सिकाउनुपर्छ।
विनय सर एउटा प्रश्न होइन, जतिखेर
पवित्रले जे गरे गजब ठिक गरे।
उहाँहरूको टेलिफोनमा चर्काचर्की भएको रहेछ होइन, सायद त्यसैपछि नै सायद उहाँलाई स्ट्याटस लेख्नु भएको होला होइन, जहाँसम्म लाग्छ 2 दिन अगाडि चाहिँ युवराज सफलजीले स्ट्याटस लेख्नु भएको रहेछ होइन, परिवर्तन मिडिया नामक रवि लामिछानेको प्रवक्ता रहेछ होइन, हावादारी कुरा गर्ने र चर्को स्वर गरेर पत्रकार बनिन्छ भन्ने हावा कुरा भनेर चाहिँ पवित्र लामालाई लागेको रहेछ भने अचम्म छ बा भनेर चाहिँ लेख्नु भएको रहेछ स्ट्याटस होइन।
कसले ए फेरि पढाउनु त फेरि
म एकचोटि फेरि पढ सुनाइदिन्छु। परिवर्तन मिडिया नामक रवि लामिछानेको प्रवक्ता रहेछ अरे क्या, हावादारी कुरा गर्ने र चर्को स्वर गरेर चर्चित पत्रकार बनिन्छ भन्ने पवित्र लामालाई लागेको रहेछ।
त्यो मान्छेलाई राम्रोसँग सम्झाइदिनु है, एकपटक मसँग भेट भन्नु। यो लेखा कसले युवराज सफल भन्ने व्यक्ति हो।
युवराज सफलले स्ट्याटस लेख्नु भएको छ फेसबुकमा 2 दिन अगाडि।
एक फेरि राम्रोसँग परिवर्तन मिडियाको बारेमा राम्रोसँग बुझ भन्नुहोस्। परिवर्तन मिडियाको पछाडि चाहिँ नि भनौँ न एउटा अलिकति मैले तपाईँलाई थाहा पाएँ, हेरेँ मैले भनेपछि के उसले रवि लामिछानेलाई मुद्दा हाल्दैमा ऊ के चाहिँ भनौँ न के अरे आफूले आफूलाई न्यायाधीश भन्न चाहिँ हो, तर प्रवक्ता भने के, प्रवक्ता रहेछ भने के होइन।
तपाईँ आफै हेर्नुहोस्, हामी स्क्रिनमा राखिदिनेछौँ यो स्ट्याटस लेख्नु भएको रहेछ उहाँले।
यो परिवर्तन मिडिया कसरी दुःखले चल्याएको छ, कसरी हामीले गऱ्यौँ के गऱ्यौँ, राम्रोसँग परिवर्तन मिडिया खोल्दा हेर भन्नु उसलाई
तपाईँले भनिदिनुहोस्, उहाँले हेरिराख्नु भयो होला यो भिडियो।
होइन। अनि राम्रोसँग हेर्नुपर्छ। मैले भने म एउटा नागरिक as an person, as an एउटा चाहिँ भनौँ न एउटा व्यक्तिको हिसाबले म ठिक छ एउटा सफल नागरिक हुन्। लोकतन्त्र, यो लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष भने कसैले कसैको विरोध गर्न पाउनु हो, ठिक छ, उहाँले गर्नु, तर खोइरै खनेर उहाँले जसरी गरिरहनु भएको छ किन त Yuvraj brother?
हो,
This is not fair brother है। यदि इङ्ग्लिस बुझ्नुहुन्छ भनेदेखि तपाईँ इङ्ग्लिस राम्रो पढ्ने व्यक्ति हो युवराज सफल होइन। होइन भनेदेखि एकपल्ट भेटेर दाजुभाइ हुन्छ नि, फेरि यसो एक कप चिया खाएर चाहिँ सल्लाह किन गर्नु पर्यो,
सल्लाह गरौँ, सुझाव गरौँ होइन। अनि किन भेटेर चाहिँ बोल्नु भयो, भेटेर चाहिँ के गर्नु खोज्नु भयो त?
किन सल्लाह गर्नु पर्यो? मैले भनिनँ भने रवि लामिछानेलाई हामी बिचरा देशको लागि गर्छु भनेर हिँडेको केटो हो, के गर्छु कसले भन्यो, उसले गरेर देखाएको व्यक्ति।
तपाईँ रवि लामिछाने फेरि भन्नुभयो होइन, सुन्नुहोस्, रवि लामिछानेज्यू फेरि भन्नुभयो तपाईँले 2 दिन अगाडि एउटा भिडियो जुन अहिले ट्रेन्डिङमा रहेको छ, भाइरल छ, एकजना व्यक्तिले चितवनमा जतिखेर रवि लामिछानेज्यू चाहिँ त्यहाँनिर जानुभएको थियो भोट माग्नको लागि, त्यहाँनिर अलिकति चर्काचर्की भएको अवस्था हामीले भिडियोमा देख्यौँ। उहाँले के भन्नुभयो भने तपाईँ अमेरिकन मान्छेले भोट के चुनाव जितिदिनु भएछ, चुनाव लड्नु भएछ, भोट मागेर फेरि तपाईँले त्यहाँ तपाईँको नागरिकतै रहन्छ, अमेरिकन हुनुहुँदो रहेछ भन्ने कुरा आयो।
तर मैले हेरेँ त्यो भिडियो, मैले हेरेँ त्यो मान्छेको नियत
त्यो भिडियो त्यो त्यतिखेरको बसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ जाँदा जाँदै अन्तिममा यो?
एकदम होइन। त्यो बहस गर्ने दाई जो हुनुहुन्छ साउजी, उहाँले बिचरा आफ्नो श्रीमतीलाई पसलमा राख्नु भएको रहेछ होइन।
हजुर,
श्रीमतीले पसल थापेर कमाइदिने, उनी चाहिँ राजनीति गरेर हिँड्दो रहेछन्। उनी चाहिँ बिचरा रेणु दाहालसँग बसेको फोटो पनि आइरहेको थियो होइन।
के हो र?
रेणु दाहालसँगै उनको चाहिँ नि यतातिर कुनै कार्यक्रममा उनी भनेपछि अब नेकपा माओवादी पार्टीको एउटा पार्टीको कार्यकर्ता राख्न पाइयो हो, पाइयो पाइयो पाइयो, अनि पार्टीको आस्था राख्न पाइयो।
होइन, पार्टीले आस्था गरौँ, कसैलाई हामीले ब्लेम नगरौँ।
म कुनै पार्टीमा होला अथवा पवित्र कुनै पार्टीमा होला, उहाँ कुनै होला, तर उहाँले चाहिँ एउटा नियत बस भोट माग्न आएको मान्छेलाई ए ठिक छ भोट मुलाई हाल्ने मुलाई नहाल्ने, होइन, ए अमेरिकाबाट खै के हो भनेर चाहिँ नि उहाँले त्यहाँ ठुलो कुरो गर्दै हुनुहुन्थ्यो।
हो,
अब एक पाइलो अगाडि सर्यो के हो भनिदिने, एक पाइलो पछाडि सर्यो के हो भनिदिने, नायक त संसारलाई थाहा छ न्यायपालिकाले रविलाई क्लिन चिट दिएको छ। रविले न्यायपालिका कानुनलाई साथ दिए,
तर उहाँले यो भन्नुभयो नि त, तपाईँले गर्दाखेरि फेरि चुनावको 2 नम्बर क्षेत्रका जतिजना भोटरहरू हुनुहुन्छ उहाँले दुःख पाए, हामीलाई किन फेरि चुनावमा होम दिनुभयो तपाईँले भनेर चाहिँ बोल्नु भएको छ, त्यहाँ प्रश्न गर्नुभएको छ रवि लामिछानेज्यूलाई।
डर लागेको त्यो। उहाँ नेकपा माओवादीको पार्टीमा आस्था राख्नुहुन्छ भन्ने त अथवा कुनै पार्टीमा आस्था राख्नुहुन्छ भने प्रष्ट भयो। रवि लामिछानेको विचार अथवा रवि लामिछाने व्यक्ति नै उहाँलाई मन पर्दैन भन्ने कुरो नि प्रष्ट भयो। श्रीमतीलाई पसलमा राखेर उहाँ बाहिर राजनीति गरेर हिँड्नुहुन्छ भन्ने कुरो पनि भिडियोबाटै प्रष्ट भयो। आफू पसलमा बसेको छैन, रविले सोधेको छैन त्यही त। यो प्याकेट
र हो त्यही भिडियोको सुन्नु मुख्य
सुन्नुहोस्, यो पपको प्याकेट, यो पपको प्याकेट उनलाई सोधे, म ग्राहक तपाईँकोमा आएँ होइन, तपाईँ साउजी भनेर सोध्नुहोस्, तपाईँ साउजी हो, म यो चाहिँ मेरो पसल भन्नुभएको छ, ल म चाहिँ ग्राहक भएँ, ल हेर्नुहोस् यो पप यहाँ तपाईँको स्टिकरहरू खै, यो कहिले उत्पादन भयो, कहिले डेट एक्सपायर हुन्छ, यो यहाँ धेरैजना व्यक्तिहरूले खानुहुन्छ होइन। अनि यसमा चाहिँ तपाईँलाई यो कानुन तपाईँले बेचिरहनु भएको छ, तपाईँको पसलबाट यो हामीले लियौँ, यो तपाईँले चाहिँ यसमा डेट, यसमा चाहिँ नि यसमा डेट छैन, यो कस्तो छ भन्ने थाहा छैन, कहिले एक्सपायर हुन्छ, न एक्सपायर भइसक्यो यो चिज खै, यो चिज नराखे पनि तपाईँलाई कानुन लाग्छ भने मैले पसल दर्ता गरेको छु, यहाँ गरेको छु, त्यहाँ रवि लामिछानेले बोल्नै दिनु भएको छैन उहाँले।
जस्तो हो,
अनि त्यो उहाँले बेचिरहेको हो, अनि हो त्यस्तै गरेर चाहिँ मलाई पनि त्यो भएको हो भनेर उहाँले भन्नुभएको थियो, उहाँले बुझ्नु भएन।
तर कतिपयले यतिखेर सुन्नु न, कतिपयले चाहिँ के भन्नुभएको छ भने विभिन्न पार्टी या पार्टीमा नजाउँ होइन, विभिन्न जनताहरूले चाहिँ कसरी यसलाई हेर्नु भएछ भने नि, गलत भनौँ या सही भनौँ यो मेरो प्रश्न रहेको छैन होइन। कतिपय जनताले चाहिँ सोचेको अवस्था छ है, यो चाहिँ गाली नखाउँ मलाई, मैले गाली खान्छु। यहाँ अहिले सामाजिक सञ्जालमा रवि अहिले ताली खान र गाली खान के गर्नुपर्छ राम्रोसँग थाहा छ सबैलाई है।
त्यस्तो
यदि कसैले गाली खानु छ भने रविको विषयमा दुई शब्द लेखिदिए पुग्छ नराम्रो होइन, रविजीको विषयमा होइन जनता, किनकि जनताले उहाँलाई माया गर्नु भएको छ
रविको विषयमा म तपाईँको कुरा काटेँ, रविको विषयमा रवि भने सत्य हुन्, सत्यको विपक्षमा तपाईँले बोलिदिनु भयो भने नि गाली खाइन्छ सर।
हो, त्यही हो भन्नु खोजेँ मैले।
हेर्नु
यहाँ रिप खाइन्छ, धेरैजना व्यक्तिहरूले जिउँदै हार्दिक श्रद्धाञ्जली खाएका छन्, जिउँदै रिप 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 आएको छ।
हो त, दुर्गा प्रसाईले 19 सेकेन्ड के अरे 1 मिनटमा 19 सेकेन्ड रिबा भन्दै हुनुहुन्छ
र अनि दुईजनालाई सुन्नुहोस्, दुईजनालाई गाली गरे बापत चाहिँ ताली खाइन्छ र यहाँ के एकजना को माता म चिन्दिनँ, एकजना को कलौटे समथिङ के भन्ने कुरा आएको छ यहाँ होइन। यसरी चाहिँ मैले टिकटकमा देखेको थिएँ है, त्यो टिकटक म कसैले नाम लिएको छैन मैले।
होला।
यसरी चाहिँ गाली खाए के ताली खाइन्छ अरे, एक रवि लामिछानेज्यूलाई चाहिँ अलिकति दुई शब्द नराम्रो भन्यो भने चाहिँ गाली खाइन्छ भन्ने कुरा चाहिँ यो छोडिदिनुहोस् होइन। जस्तो त्यहाँनिर के भयो भन्दाखेरि तिनै व्यक्तिहरूबाट चाहिँ मैले एउटा सानो कमेन्टको थ्रुबाट यो कमेन्ट निकालेको छु होइन।
हजुर हजुर,
त्यहाँ के भन्नुभएको छ, त्यहाँ भोट माग्न गएको बेलामा रवि लामिछानेज्यू यस्तो राम महान व्यक्तिले चाहिँ त्यसरी चाहिँ प्रश्न नगरिदिएको भए, त्यसरी उत्तर नदिदिएको भए राम्रो हुन्थ्यो कि, बा त्यो कुराले गर्दाखेरि कतिपय भोटरहरूले चाहिँ भोट काटिन्छ कि भन्ने कुराहरू छ है।
त्योभन्दा भोट बढाएको छ भने क्या।
डराउनु भएको छ चितवनको बासिन्दाहरू, डराउनु भएको छ केही व्यक्तिहरू।
अरे बाबा, चितवनको बासिन्दा डराउनै पर्दैन, जसरी भोट आएको थियो उहाँले झन् हेर्नुहोस् त्यो ठाउँमा गएर जसले रविको विरोध गरिदिरहेछन् नि 20,000को मतान्तरले अस्ति जित्नु भयो हो होइन। अब अर्को 4-5 हजार बढ्छ क्या। अब उहाँले जित्ने भनेको रविको जसरी खोइरो बनाएका छन् नि, भोट बढाइदिएका छन्। हेर्नुहोस् है, सिधै कुरा गर्दै मैले, यता गयो रवि, उता गयो मुद्दा, उता गयो यो, त्यता गयो ऊ, रवि रवि यसलाई त खोइरो खन्या छन् सबैजना एक ठाउँमा बसेर रविलाई मात्रै खोइरो खन्या छन्। जो अस्ति 7 महिना 8 महिना अगाडि एउटा पार्टी दर्ता गरेर टिभीमा बोल्दै गरेको मान्छे, समाजको एउटा चाहिँ भनौँ विषय उठाउँदै गरेको व्यक्ति 7 महिना अगाडि आएर मान्छेले बुझेका छैनन्। त्यो अलिकति त्यो बौद्धिक व्यक्ति हुन् तिनीहरू, त्यो बौद्धिक त्यो थाहा छ, सबै सबै थाहा छ। निदाएर पनि के अरे ननिदाइकन पनि निदाएको एक्टिङ गरिरहेछन् कि रवि ठिक छ भन्ने कुरो उनीहरूको आत्मालाई थाहा छ बिचरा। तर पार्टीको पाबन्दी, दाई भाउजूको आदेश, पार्टीले मलाई कारवाही गर्छ भन्ने डर, भोलि त्यहाँनिर वडा अध्यक्षको मात्रै हो भने टिकट पाइएला, अहिले फेरि चाहिँ यसो पार्टीलाई सपोर्ट गरेन, पार्टीले भने मानेन भनेदेखि, रविलाई गाली गरेन भनेदेखि त भोलि वडा अध्यक्षको टिकट नै पाइँदैन, भोलि संसदको टिकट पाइएन, पार्टीले कारवाही गरिदिन्छ भनेर डरले मनमा त्यो रविलाई गाली गर्ने व्यक्तिहरू एक फेरि आँखा चिम्लेर सोध्नुहोस् कि रविले गल्ती साँच्चीकै गरेका छन् कि के गरेका छन् होइन।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
त्यही भएर म तिनीहरूलाई भन्छु, जसले रविको विरुद्ध भनौँ न चितवनमै बसेर रविको विरोध गरिदिनु भएको छ, तनहुँमा बसेर तपाईँको चाहिँ नि हाम्रो स्वर्णिम वाग्लेको विरोध गरिदिइरहनु भएको छ, जसले चाहिँ नि उता चाहिँ नि बाह्रमा बसेर चाहिँ नि हाम्रो अर्को चाहिँ रमेश खरेल हुनुहुन्छ होइन, यी अब राष्ट्रिय स्वतन्त्र पार्टीका, जसले रविको विरोध गरिदिइरहनु भएको छ नि, रविको उहाँले भोट बढाइदिइरहनु भएको छ। किनकि रवि म त उहाँलाई दाइ नै भन्छु, उमेरमा हामी 1-2 महिना 2-5 महिना तल माथि छौँ होइन। रवि सर, रवि दाई उहाँको विचारलाई माने हो, उहाँको एउटा बौद्धिकतालाई माने हो, उहाँको जोस हिम्मत र आँटलाई माने हो। त्यही भएर चाहिँ नि उहाँको जित सुनिश्चित छ, कसैले काहीँ केही गर्न सक्दैन।
हस्, धन्यवाद विनय सर, धन्यवाद सर।
अन्तिममा केही गर्न सकेनन् भनेदेखि यिनीहरूले फेरि पनि त्यो कलौटे त्यो के नाम के अरे त्यो उहाँले फेरि पनि एउटा अर्को मुद्दा हाल्नु बेर छैन होइन।
युवराज सफलजी,
रविको नागरिकता त पाए ठिक छ, पासपोर्ट पनि भएछ। त्यो मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, नागरिकतामा साइन गरेको त्यो छ नि मसी, त्यो मसी इन्डियाबाट आयो त्यतिर छ हजुर।
के व्यक्तिहरूले उहाँलाई चाहिँ उहाँको दारी लामो भयो भनेर नि मुद्दा हाल्छन् भन्ने कुरो भइरहेको थियो।
दारी दारी पाल्न पाइन्न त भनेर भन्ने खालको कुरा हुन्छ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
त्यही भएर कोही चिन्ता गर्नु पर्दैन। पवित्र लामाकै कुरा आएको छ यहाँनिर। पवित्र बहिनी, मेरी चेली, मेरी ऊ चाहिँ नि भनौँ न हाम्रो संस्थाको एउटा चाहिँ ऊ र यो परिवर्तन मिडियाको सञ्चालिका होइन। र त्यो चाहिँ भनौँ न युवराज सफलले त्यहाँ जुन लेख्नुभयो, स्ट्याटसमा लेख्नुभयो, भर्खरदेखि मैले थाहा थिएन मलाई होइन, तपाईँले पढाइदिनु भयो, खुसी पनि लाग्यो। र परिवर्तन मिडिया कसरी चल्यो, परिवर्तन मिडियामा कति दुःख थियो, परिवर्तन मिडियाका क्यामेराहरू बन्दकी राखेर हामीले पशुपति आर्यघाटमा लास पोलेका छौँ सर। यति लामो समयसम्म परिवर्तन मिडिया किन चलेन? 3-4 वर्ष अगाडि हामीले परिवर्तन मिडिया चाहिँ हामीले सुरुवात गरेका, 4-5 वर्ष भयो होला। बिचमा हाम्रा दुईवटा क्यामेरा थियो, एउटा चर्चित अभियन्ताले एउटा क्यामेरा दिएर गायब बनाइदियो, अर्को एउटा सानो क्यामेरा हामी बोकेर हिँड्थ्यौँ जुन एउटा पवित्रले बोक्थे, त्यो क्यामेरा पटक पटक हामीले चाहिँ यो भनौँ न पशुपतिमा लास जलाउँदाखेरि पैसा नपुग्दाखेरि हामीले डिक राख्यौँ, अनेक गऱ्यौँ। त्यसरी गर्दाखेरि परिवर्तन मिडिया बिचमा ग्याप भएको हो।
हस्, धन्यवाद विनय सर।
भनेपछि परिवर्तन मिडियाको बारेमा त्यो भनौँ न युवराज सफल जुन उहाँले चाहिँ एउटा के अरे रवि लामिछानेको के अरे त्यो प्रवक्ता सर्वक्ता लेख्नु भएको छ, यो विषयमा चाहिँ फेरि म अलिकति चाहिँ फेरि उहाँसँग चाहिँ मैले चाहिँ एउटा फेरि भेटेर कुरा गर्नुपर्ने भएको छ।
बहस गर्न चाहिराख्नु भएको छ।
अर्काले जे पाए त्यो नलेखिदिनु क्या, अर्काले जे पाए त्यो नभनिदिनु क्या। तपाईँले भन्न आउँछ तपाईँको लाइफ पछाडि पछाडि यो भन त्यो भन यसरी बोल यस्तो गर भन्ने सिकाउने कोही कानुनविदहरू छन् भन्दैमा तपाईँ एउटा जाबो एउटा कसैको फर्म दर्ता गरिदिने, कसैको केही दर्ता गरिदिने मिलाइदिने एउटा व्यक्ति हो, त्यही काम गरेर खानुहोस्। यहाँ ज्ञानेन्द्र शाहीलाई पनि धेरैले परिचालन गरेर मार्नेसम्म पनि खोजेको थियो त्यो बेलामा। त्यस्ता खालका व्यक्तिहरूबाट चाहिँ भनौँ न एउटा परिचालित नहुनुहोस् र राम्रोसँग आउनुहोस्।
हस् विनय सर, आज भिडियो धेरै लामो भएको भएर धन्यवाद दिन चाहन्छु तपाईँलाई।
नागरिकको हिसाबमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा नागरिक बनेर बस्नुहोस्। नागरिक बनेर बाँच्दाखेरि साँच्चीकै खुसी र आनन्द लाग्छ। कसैबाट परिचालित पनि नहुनुहोस्, तपाईँ आफ्नो मनबाट, आफ्नो मस्तिष्कबाट, आफ्नो विचारबाट परिचालित हुनुहोस्। त्यो जतिको पवित्र, त्यो जतिको राम्रो काम केही पनि होइन। हेर्नुहोस् मैले भने उहाँलाई होइन। त्यही भएर चाहिँ नि अब यो मुद्दाको विषयमा चाहिँ पवित्र लामाले जे गरेका छिन् ठिक गरेका छिन्, ठिक छ, सहौँला व्यवहारौँला। पवित्रसँग हामी लगायत लाखौँ दाइ भाइ दिदीबहिनीहरू के अरे पक्कै पनि हुनुहुन्छ होइन। अब एकपल्ट कोही न कोहीले मुद्दा हाल्नु पर्थ्यो, जसलाई पनि मुद्दा हालिदिन्छु, मुद्दा ए त्यसले त मुद्दा हाल्छ, त्यसले त मुद्दा हाल्छ बोल्नु भनेर डराएर अथवा अलिकति अप्ठ्यारोमा त्यस्तासँग के चल्नु भनेर चुप लाएर बसिरहेको व्यक्तिहरूलाई पवित्रले आँट र हिम्मत गरेर निर्भीकताका साथ एउटा उजुरी दर्ता गरेकी छिन्।
हस् विनय सर, धन्यवाद छ यहाँलाई।
यसको लागि चाहिँ पवित्र लामालाई सल्लाह।